नमस्कार सबैलाई, स्वागत छ मेरो च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने धन्यवाद यो भिडियो हेर्नुभएकोमा। आजको भिडियोमा म वेस्ट बेङ्गल पुलिसको नन टिचिङ स्टाफको बारेमा बताउने छु, जो कि भ्याकेन्सी आएको थियो हैन। हाम्रो 9 तारिक आएको थियो अक्टोबरको दिन। यो चाहिँ कुन चाहिँ थ्रु आएको थियो भन्दाखेरि West Bengal Central School Service कमिसनले निकालेको हो नि त यो भ्याकेन्सी है। अनि यसको डिटेल्सहरू बताउने छु तपाईँलाई, यसको भ्याकेन्सीहरू के के छ भनेर। अनि तपाईँले यहाँ देख्न सक्नु भइरहेछ, यो चाहिँ नन टेक्निकल स्टाफको लागि हो। यो चाहिँ 3 तारिकदेखिको फर्म स्टार्ट भयो, जस्तो कि आजदेखिको फर्म स्टार्ट भएको छ यसको। तपाईँलाई म अहिले फर्म पनि देखाउने छु कतिवटा भ्याकेन्सी कहाँ छ भनेर है। अनि यो चाहिँ दुईवटा पोस्टको लागि, एउटा सी र एउटा डी पोस्टको भन्छ। डी पोस्ट चाहिँ तपाईँ अब पिउन लेभलको जस्तो पनि मान्नु सक्नुहुन्छ, सी चाहिँ क्लर्क लेभलको पोस्ट हो। अनि जेनरलहरूको लागि तपाईँलाई यति 400 पर्छ, अनि एससी एसटीको लागि चाहिँ 150 पर्नेछ। अनि तपाईँको यो सेलेक्सन प्रोसेस चाहिँ कस्तो छ भने सबैभन्दा अगाडि तपाईँको एउटा रिटन इक्जाम हुन्छ है। रिटन इक्जाम बाद तपाईँको एकाडेमिक पर्फर्मेन्स पनि हेर्छ, जस्तो कि 10मा कति के आएको छ त्यो पनि हेर्छ। अब त्यसको आधी र यो दिन्छ। अनि अब तपाईँले क्लर्कमा भर्नुहुँदैछ भनेपछि ग्रुप सीमा भर्नुहुँदैछ भने तपाईँको टाइपिङ टेस्ट पनि हुनेछ, त्यहाँदेखिको तपाईँको फाइनल मेरिट आउनेछ। अन्त त्यसरी नै तपाईँले ग्रुप डीमा जस्तो भर्नुहुँदैछ भने चाहिँ फर्स्ट तपाईँको रिटन इक्जाम हुन्छ। रिटन इक्जाम भएपछि तपाईँको त्यहाँदेखिको त्यो टेनको होइन एटको हेर्छ, एटको एकाडेमिक पर्फर्मेन्स हेर्छ, अनि इन्टरभ्यू हुन्छ। त्यति मात्रै हो यसमा। ग्रुप डीमा चाहिँ कुनै पनि तपाईँको उयो हुँदैन, कुनै पनि तपाईँको टाइपिङ टेस्टहरू हुँदैन, त्यही मात्रै हो। अनि मेन कुरा चाहिँ के हो भने यहाँ क्वेसन पेपर चाहिँ नि तपाईँको खालि इङ्ग्लिस र बङ्गालीमा हुन्छ। जो नेपाली पढेको छ, नेपाली स्टुडेन्ट, त्यसलाई त साह्रो पर्छ, किनकि त्यसको चाहिँ अब नेपाली त हुँदैन होइन, नेपाली त लेखेको छैन। अब हेरौँ तर इक्जाममा कस्तो आउँछ, किनकि इङ्ग्लिस र नेपालीमा मात्रै दिइरहेछ, सिलेबस पनि बताउँछ। अनि तपाईँलाई ओएमआर सिटमा यसको इक्जाम हुनेछ। अनि टोटल भ्याकेन्सी चाहिँ तपाईँले यहाँनिर पोस्ट, जस्तो कि अघि मैले भनिसकेँ, ग्रुप सी भनेको क्लरिकल पोस्ट हो, अनि ग्रुप डी भनेको चाहिँ तपाईँको यो देख्नु भएछ। अब क्लर्कमा चाहिँ कति छ भने चाहिँ 2989वटा पोस्ट छ, अनि ग्रुप डीमा चाहिँ अलिकति बेसी छ, 500 छ, 5000 प्लस छ। अब योग्यता चाहिँ के के हुनुपर्छ भने तपाईँको क्लर्कको लागि चाहिँ तपाईँले मिनिमम 10 पास हुनुपर्छ है, 10 पास हुनुपर्छ। अनि 18 वर्षदेखिको 40 वर्षसम्मको लागि हो। अनि एसटी एससी छ भने तपाईँले 45सम्म पाउनुहुन्छ, 5 वर्षको छुट। अनि तपाईँको यो ग्रुप डीको लागि चाहिँ तपाईँले 8 पासले भर्न सक्नुहुनेछ। 8 पासदेखिको जति पनि माथि छ सबै भर्न सक्नुहुन्छ। अनि यता एज क्राइटेरिया चाहिँ सेम हुन्छ तपाईँको। मिडियम अफ भ्याकेन्सी चाहिँ के हो भने तपाईँ अब वेस्ट बेङ्गलबाट पढ्नु हुँदैछ होइन, तपाईँले अब फर्स्ट ल्याङ्ग्वेज, सेकेन्ड ल्याङ्ग्वेज र थर्ड ल्याङ्ग्वेजमा अब तपाईँको हिन्दी, इङ्ग्लिस या बङ्गाली या नेपाली, जुन तपाईँले अब जस्तो कि म नेपाली स्कुल पढेँ भने अब मैले नेपाली चाहिँ हुनैपर्छ। अनि मैले त्यो फर्ममा भ्याकेन्सीमा नेपाली जुनमा छ त्यसमा मात्रै मैले फर्म भर्नु पाउँछु। अगर म बङ्गालीमा चाहन्छु भने हुँदैन, फर्म रिजेक्ट हुन्छ, तपाईँलाई पछि साह्रो पर्नेछ। तपाईँको जुन फर्स्ट, सेकेन्ड या थर्ड ल्याङ्ग्वेज छ भने त्यो चाहिँ कम्पलसरी हो, त्यसमा हुनैपर्छ। त्योपछि मात्रै तपाईँले त्यसलाई फर्ममा एप्लाई गर्न सक्नुहुनेछ। त्यसलाई म अर्कोमा भन्नेछु, अहिले जब भ्याकेन्सीको डिटेल्स देखाउँछु त्यति बेला तपाईँलाई म क्लियर गरिदिन्छु। अनि यस्तै यसको अनलाइन एप्लिकेसन स्टार्ट भइसकेको छ आजदेखिको। अब तपाईँलाई म यसको भ्याकेन्सी देखाउने छु। अब तपाईँले जस्तो कि यहाँ हेर्न सक्नुभएको छ टोटल पोस्ट क्लर्कको लागि होइन, यो टपमा देख्नु भइरहेछ यहाँ हेर्नु टोटल चाहिँ यति छ, ER, NR, SER, SR र WH। यो चाहिँ के भन्छ हाम्रो वेस्ट बेङ्गल छ नि, जति वेस्ट बेङ्गललाई चाहिँ यो चारवटा पाँचवटा भागमा चाहिँ डिभाइड गरेको छ क्या। अनि तपाईँ जुन रिजनको हुनुहुन्छ तपाईँले त्यसमा चाहिँ भर्नु पाउनु सक्नुहुनेछ, त्यो पनि याद गर्नुहोस्। जस्तो कि तपाईँको रिजनमा एउटा भ्याकेन्सी हुनुपर्छ अनि तपाईँले त्यसलाई एप्लाई गर्न सक्नुहुन्छ। अनि यो जस्तो कि यहाँ एउटा हेर्नुहोस्, क्लर्क पोस्टको लागि पोस्ट क्लर्क देख्नुभएछ, मिडियम देख्नुभयो, बङ्गाली देख्नुभएछ, जेन्डर मेल फिमेलको लागि दिएछ। अब यहाँ क्याटेगोरी हेर्न सक्नुहुन्छ, टोटल हेर्न सक्नुहुन्छ। अब जस्तो कि यो त मैले भनिसकेँ ER SRहरू। अगर तपाईँलाई थाहा छैन तपाईँ कुन चाहिँ रिजनमा पढ्नुहुन्छ भने म तपाईँलाई बताउने छु कुन चाहिँ रिजनमा कुन कुन डिस्ट्रिक्ट आउनेछ भनेर।
अब जस्तो कि जेनरलको लागि यतिवटा पोस्ट छ हैन, एससीको लागि यतिवटा छ, हेर्नुहोस् एसटीको लागि यतिवटा छ। अन्त बेसिकली मेरो भ्युवर्सहरू चाहिँ नेपाली हुन्छ अनि म नेपालीपट्टि जाँदैछु हैन। बेङ्गली फिमेल्सहरू यो हिन्दी पनि देख्न सक्नुहुन्छ, हिन्दी पनि हुन्छ। हिन्दीहरूको अब जसको हिन्दी मिडियम भनेपछि चाहिँ हिन्दी चाहिँ हुनैपर्छ 10 पास गर्दाखेरि, त्यो पछि मात्रै हुन्छ। अब जस्तो कि नेपालीमा देख्न सक्नुहुन्छ, नेपालीको लागि यो पोस्ट यो मिडियम देख्नु भइरहेछ। जस्तो कि जेनरलको लागि दुईवटा छ, त्यो पनि कुन चाहिँ नर्थ एनआर रिजनमा छ। अनि एससीको लागि देख्नु भइरहेछ, अनि ओबिसीको लागि। तर अब तपाईँले यहाँ त्यस्तो देख्नुपर्छ एसटीको लागि कुनै पनि पोस्ट छैन, तर अब एसटी क्यान्डिडेटले पनि एप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँले केमा जेनरलमा एप्लाई गर्नुपर्छ। तपाईँले त्यसको लागि 400 रुपियाँ दिएर फर्म एप्लाई गर्नु सक्नुहुनेछ। तर मिडियम चाहिँ तपाईँको नेपाली पनि हुनुपऱ्यो तपाईँको 10 प्लस 12मा, 10 प्लसमा। अनि सेम तपाईँले यो हेर्न सक्नुहुन्छ, ग्रुप डीको लागि पनि सेम हो। हुन्छ, धन्यवाद छ यो भिडियो हेर्नुभएकोमा। आशा गर्छु यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला।